दर्शकवृन्द नमस्कार। पशुपति क्षेत्रको हंस मण्डलमा कैलाश चन्द्र गोयल अध्यक्ष मारवाडी सेवा समिति नेपाल आयोजक समितिको अध्यक्ष रहेको श्री अयुचण्डी महागणपति महायज्ञ भन्दै बृहस्पति अष्टमा पनि यज्ञ लाएपछि भने सर्वत्र आलोचना भएको छ। के साँच्चै यही बेला मात्र यज्ञ लगाइनु पर्ने हो भन्ने विषयले यतिखेर मुख्य रूपमा चर्चाले शिखर चुमेको छ। विभिन्न किसिमका धार्मिक सङ्घ संस्थाहरूले पनि यसमा बिचमा आपत्ति जनाइरहेकै यही परिस्थितिमा यसरी यज्ञ आयोजना गरिनुलाई किमार्थ सही मान्न सकिँदैन। धर्म, संस्कृति र संस्कार र परम्पराको दुहाई दिएर बृहस्पति अष्टमा यज्ञ गरिनु आफैमा कमजोरी हो भन्छन् विद्वानहरू। विद्वानहरू एक मतका साथ भन्ने गर्छन्, यो अयुचण्डी महागणपति महायज्ञको आयोजनाले देशलाई अनिष्ट हुन्छ। नेपालको सर्वाङ्गीण विकास, आर्थिक उन्नति, औद्योगिक क्रान्ति, आत्मनिर्भरता, समुन्नत राष्ट्र निर्माण तथा स्वरोजगार स्वावलम्बन सृजनाका लागि नेपालमै प्रथम पटक 251 ब्राह्मणद्वारा 100 कुण्डली महायज्ञ भनेर आयोजना गरेको यज्ञ भए तापनि यो यज्ञको विषयले भने यतिखेर व्याप्त विरोधको चर्चा चलिरहेकै छ। के नेपालको धर्म संस्कृति भन्नाले नेपालमा मात्र मानिने हो, भारतमा यसले मान्नु पर्दैन भन्ने विषयले पनि यतिखेर चर्चा पाएको छ। धर्म र संस्कृतिका विभिन्न विषयहरूमा आयामका बारेमा चर्चा गरिँदा धर्म र संस्कृतिको दुहाई दिएर अधार्मिक कार्य हुनुलाई किमार्थ राम्रो मान्न सकिँदैन भन्नुहुन्छ धर्मका विद्वान व्यक्तित्वहरू। हुन त नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य समेत रहनुभएका वासुदेव कृष्ण शास्त्रीका गतिविधिलाई पनि यतिखेर चर्चाको रूपमा हेरिएको छ। उनले धर्म र संस्कृतिको विषयमा कस्तो किसिमका निर्णय गर्ने क्षमता राख्ने रहेछन् भन्ने कुरा पनि प्रश्न उठेको यति बेला चर्चा चलेको छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति काठमाडौँले पनि एउटा प्रेस विज्ञप्ति नै प्रकाशित गरेर यही चैत 30 गते नै भनेको थियो। उपयुक्त विषयमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति यो पत्रसाथ विज्ञप्ति प्रकाशन गरिदिन भन्दै हामीलाई एउटा विज्ञप्ति पनि आएको थियो। 2079 साल वैशाख 17 गते शुक्रबार गुरु अस्त भई आगामी 2080 साल वैशाख 15 गते शुक्रबार गुरुको उदय हुन्छ। उक्त दिनको गुरुहरूको अस्तदोष वैशाख 16 गतेदेखि वैशाख 18 गतेसम्म गुरुको बाल्यदोष रहन्छ। उक्त अवधिमा इनार, बगैँचा, तलाउ निर्माण, गृह आरम्भ, गृह प्रवेश, मन्दिर निर्माण, देवताको प्राण प्रतिष्ठा, चान्द्रायण आदि व्रतको आरम्भ, उद्यापन, वधु प्रवेश, तुलादान आदि महादान, सोमयाग, अष्टका श्राद्ध, प्रथम उपाकर्म, वेद व्रत, काव्य भीषण, शिशुको अतिक्रान्त संस्कार, दीक्षा ग्रहण, कर्णवेद चूडाकर्म, व्रतबन्ध, विवाह, विशिष्ट पूजा पाठ यज्ञादि कहिले नगरेको देवदर्शन, तीर्थयात्रा, अग्निहोत्र, सन्यास ग्रहण, चातुर्मास यज्ञ, राज्याभिषेक आदि अनगन्ती काव्य कार्यहरू उक्त अष्टकालमा गर्नु हुँदैन भन्ने कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिले विज्ञप्ति मार्फत जनाएको छ। तर यसरी शास्त्रीय विषयहरू विज्ञप्ति जारी गरिरहँदा र विज्ञप्तिमा भनिएको छ, हाल देशमा यस्तो बदलित समयमा सप्ताह नवाह ठुल्ठुला यज्ञहरू भइरहेका छन्, हुन लागेका छन् भन्ने सुन्नमा आएका छन्। यस्ता क्रियाकलाप बन्द गरिनुपर्छ भनी देशका चारैतिरबाट जुन जनगुनासो आएका छन्, यस समितिमा आएकोले यस समितिको ध्यान आकर्षण भएको छ भन्दै यसरी यो कार्यको भने निन्दा गरिएको थियो। तर यसरी जारी भइरहँदा समितिभित्रैकै सदस्य रहेका व्यक्ति आफै मूलकर्ताको भूमिका निर्वाह गरेर यस किसिमका गैर शास्त्रीय गतिविधि गरिनुलाई भने कुन रूपमा लिन सकिन्छ? निश्चय नै यो क्रमले भने धर्म र संस्कृति र संस्कार भन्नाले आफूले जे गरे पनि हुन्छ भन्ने कतै तर्क रहेको छ कि डाक्टर वासुदेव कृष्ण शास्त्रीमा भन्ने पनि चर्चा चलेको छ। यसैगरी सनातन विद्वत परिषद नेपालले पनि एउटा विज्ञप्ति जारी गरी भनेको छ, वर्तमान समयमा सबैतिर वैदिक सनातन धर्मको उपेक्षा भइरहेको सर्वविदितै छ भनिएको छ। यसै सन्दर्भमा आफूलाई सनातन धर्मी भन्नेले धर्मका नाम जानेर वा नजानेर शास्त्र निर्देशभन्दा बाहिरको कर्म गरिएका छन्। अतः सनातन विद्वत परिषद नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। मलमास र शुक्रास्त जस्ता अशुद्ध समयमा गर्नुहुने गर्न नहुने कामका मीमांसा गर्दा शास्त्रले अशुद्ध समयमा अनगन्ती कर्म गर्नुपर्ने, अन्य गतीय कर्म गर्न नहुने भनेको छ भन्दै विज्ञप्तिमा भनेको छ, देश काल शुद्धिको अपेक्षा नराखी तत्काल नगरी नहुने कर्म अनन्य गणतीय हुन्छ। जस्तै पुस्तकादत भनिएको छ, सप्ताह, नवा, सतचण्डी, सहस्रचण्डी, लक्ष्य होम, कोटिहोम जस्ता कुनै पनि स्रोत स्मत अन्य गन्तीय हुन्।
यस्ता अनगन्ती कर्म देश काल शुद्धिको सर्वथा परिपालन गर्नुपर्छ। देश काल शुद्धिको परिपालन नगरी कर्म गरेमा त्यस्ता कर्म गराउने राष्ट्र समेत कल्याण हुँदैन, विज्ञप्तिमा भनिएको छ। विज्ञप्ति जारी गर्दै प्राध्यापक भवानी प्रसाद खतिवडा उपाध्यक्ष, त्यस्तै गरी उपप्राध्यापक सुदर्शन नेपाल सहसचिवले विज्ञप्ति मार्फत नै ध्यान आकृष्ट गराउनु भएको छ। यी विषयलाई लिएर राष्ट्रिय कथाव्यास समिति नेपालले पनि एउटा विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, हिमवत्खण्डको सुन्दर फुलबारी नेपालमा सनातन धर्मको निरन्तर रूपमा परिपालन गर्ने दैवी यज्ञभूमि हो, तपोस्थली हो। हरेक सनातन धर्मप्रेमी मानव र सन्त महन्त लगायत विशिष्ट व्यक्तिले यहाँ आफूलाई पूर्ण आध्यात्मिक ऊर्जा नवीकरण गर्न आउने गरेको र आफ्नो कर्तव्य पथमा तदारुकताका साथ लाग्नको लागि विश्वले अनुमोदन गरेको विषय सर्वविदित नै छ। बेला बेलामा भारत, भुटान, म्यानमार लगायत हिन्दू सनातनी समुदाय बसोबास गर्ने र विदेशबाट पनि शुभ मुहूर्तमा यज्ञ अनुष्ठान कार्य सम्पन्न गर्न नेपाल आउने गरेको सर्वविदित छ, किनकि शास्त्रले निर्देश गरेको छ। आर्ष यज्ञ जसले गुरु हस्त मलमास, छेबास, विश्व वंशचन, पितृपक्ष, ग्रह उदासतका बाल वृद्धत्व आदिको ख्यालै नगरी गायत्री पुनश्चरण सप्ताह नभा विभिन्न विधामा सतचण्डी आदिका नाममा कुमुहूर्तमा यस अनुष्ठान सम्पादन गर्ने निर्दिनता परम्परा सुरु भएकोले त्यसको निराकरणको लागि कथाव्यास समिति नेपाल लगायत विभिन्न सनातनी धार्मिक सङ्घ संस्थाले बोध गराउने कार्य पनि हुँदै आएको छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय कथाव्यास समितिले भनेको छ, यस किसिमको कार्य गर्नु गैर कार्य हो र धर्मले समेत निषेध गरेको रूपमा यसलाई लिनुलाई किमार्थ सही मान्न सकिँदैन। मलमासमा चाहिँ झन झन हुन्छ र दब्बे लोपुत्ता मात्र हो। मलमास कृत्य शास्त्रमा स्पष्ट निर्देश छ भन्ने समेत विज्ञप्तिमा उल्लेख गरेको छ। जसरी देशवासीहरूले गरेको जघन्य अपराधको फल राज्यले भोग्नुपर्दछ, त्यस्तै यजमानले गरेको अपराधको फल पुरोहितले र पत्नीले पनि गरेको अपराधको फल पतिले र शिष्यले गरेको अपराधको फल गुरुले भोग्नुपर्दछ भन्ने शास्त्र वचन अनुसार व्यक्तिविशेष भन्दा पनि समग्र राष्ट्र, देशवासी र कुमुहूर्तमा गरिएका सत्कार्यले नष्ट हुने अवस्था सिर्जना हुन जाने समेत बताइएको छ। राष्ट्रिय कथाव्यास समितिले यस किसिमको कार्यलाई पनि भर्सना गरेको छ। अत सनातन धर्मप्रेमी महानुभावहरूलाई यस प्रकारका भ्रमको अवस्थामा कार्य अनुष्ठान शिवालय आदिमा विभिन्न उद्देश्य राखेर विभिन्न प्रयोजन सिद्ध गर्नको लागि कुमुहूर्तमा हुने भनी छरेको भ्रमलाई निराकरण गर्नुपर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय कथाव्यास समितिले सबैमा जानकारीका लागि भन्दै भनेको छ, 2080 वैशाख 18 गते आयोजना गर्न लागेको अनुष्ठानहरू शास्त्रीय मर्यादामा रही 18 गते 19 गते पछिबाट शुभ मुहूर्तमा गर्न गराउन समेत अनुरोध गरेको छ। सह प्राध्यापक नवराज घिमिरेले उक्त विज्ञप्ति जारी गरी ध्यान आकृष्ट गर्नुभएको छ। पशुपति क्षेत्रमा राष्ट्र मारवाडी सेवा समितिले आयोजना गरिरहेको यज्ञ नै सर्वत्र आलोचना भएको छ। हुन त उपराष्ट्रपतिद्वारा उद्घाटन गरिएको यज्ञ आफैमा पनि त्रुटिपूर्ण रहेको छ। के विशिष्ट व्यक्तिहरूलाई बोलाउँदैमा त्यो अनुष्ठान पुरा हुन्छ? शास्त्र मान्नु पर्दैन? शास्त्रका गैर कानुनी गर्ने ब्राह्मणहरू किमार्थ ब्राह्मण हुन सक्दैनन्। त्यस्ता ब्राह्मणहरूले धर्मशास्त्र नाच्दै आफ्नो धर्म संस्कृति पनि मास्ने कुरामा एकमत हुनुपर्ने छ।